यहाँहरू सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। आशा गर्छौँ तपाईहरु असल हुनुहुन्छ भनिकन हाम्रो परमेश्वरलाई सबै आदर र महिमा दिँदै फेरि पनि प्रभुको वचनबाट हामी केही कुराहरू सिक्न गइरहेका छौँ। र आज हामीले हेर्न लागेको विषय चाहिँ हो परमेश्वरको योजनामा भरोसा गर्नु। हामी यर्मिया 29:11 म तपाईँको लागि पढ्न चाहन्छु। यस्तो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यो वचन हामी धेरै नै पढ्छौँ अनि हामी यसको आफ्नो जीवनमा अनि आफ्नो परिवार, व्यक्तिगत या नानीहरूको जीवनमा पनि यो वचन लिएर हामी घोषणा गर्दछौँ। यो वचन आउँदाखेरि हामी धेरै खुसी पनि हुन्छौँ प्रतिज्ञाको रूपमा पाउँदाखेरि, किनकि यसले हामीलाई आशा अनि भविष्यको कुराहरू गर्दछ। र जब यो वचनलाई परमेश्वरले यर्मिया अगमवक्ताद्वारा त्यो समयको मानिसहरूलाई बोलिराखेको थियो, त्यो समयको मानिसहरू चाहिँ एकदमै दुखी छन्, डर र निराशा र त्रासको बिचमा उनीहरू चाहिँ आशारहित भएर बाँचेको कुरा हामी पाउँदछौँ। किनभने परमेश्वरले इजरायलीहरूलाई चाहिँ बेबिलोनको हातमा एउटा कैदीको रूपमा, दासको रूपमा उहाँलाई पठाउनु भएको छ। इजरायलीहरूले परमेश्वरको कुरा नसुनेका कारणले गर्दा, पश्चातापी हृदय नभएको कारणले गर्दा अनि परमेश्वरलाई बिर्सेर संसारका अनि अन्य ईश्वरतर्फ आफ्नो आस्था राखेको कारणले गर्दा अनि पापैमा आफ्नो जीवन बिताएको कारणले गर्दा फेरि उनीहरूलाई परमेश्वरले बाध्यतापूर्वक हामी देख्दछौँ कि एउटा कैदीको रूपमा बेबिलोनको हातमा पर्न दिनुभएको छ। अनि कैदमा पर्दै गर्दा उनीहरूको जीवन चाहिँ सुखमय छैन, आशा र खुसीले भरिएको छैन। त्यहाँ उनीहरूलाई पीडा छ, उनीहरूलाई कष्ट छ। अरूको देशमा दास नोकर भएर बस्न पर्दाखेरि, घरविहीन भूमिविहीन भएर बस्न पर्दा उनीहरूको जीवनमा चाहिँ ठुलो निराशा छाएको छ। र उनीहरू जब परमेश्वरप्रति गनगन गर्न लागेका कुराहरू र परमेश्वरप्रति भरोसा गर्न छोडेका कुराहरू हामी पाउँदछौँ। र त्यो बिचमा परमेश्वरले आफ्नो छोरा अगमवक्ता यर्मियाद्वारा यो सन्देश इजरायललाई पठाउनुहुन्छ कि उनीहरूको लागि चाहिँ परमेश्वरमा आशा छ। परमेश्वरले उनीहरूलाई 70 सालको लागि चाहिँ निर्वासनमा यानि कैदमा जान दिनुभएको कुरालाई परमेश्वरले आफ्नो दासद्वारा पोख्नु भएको छ। परमेश्वरले चाहनुभयो भनेदेखि उनीहरूलाई छुटकारा गरेर त्यस समय उनीहरूलाई एकदमै सुखमय जीवन दिन सक्नुहुन्थ्यो, तर परमेश्वरले उनीहरूलाई कैदमा पठाएर ठुलो लेसन्सलाई, पाठलाई सिकाउनु भएको छ कि परमेश्वर बाहेक अरू कोही पनि सर्वशक्तिमान छैन। हाम्रो जीवनमा आउने सुख, शान्ति या हर किसिमको आशिष चाहिँ परमेश्वरबाट हो भनिकन बुझ्नलाई दिनुभएको कुरा हामी पाउँदछौँ। हामी देख्दछौँ कि उनीहरू एकदमै छाडा जीवन जिए अनि उनीहरूले एकदमै आफू खुसी जीवन जिए, तर कैदमा जब उनीहरू कष्ट भए, जब उनीहरू आशारहित भए, त्यसबेला उनीहरूले परमेश्वरलाई खोज्न थालेको अनि आफ्नो जीवनको महत्त्वलाई बुझ्न थालेको कुरा हामी भेट्दछौँ। प्रियहरू, परमेश्वरले कैदबाट र निराशाको बाटोबाट जाँदै गर्दा उनीहरूलाई कुरा के सम्झना गर्नुभयो भनेदेखि चाहिँ परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ। उहाँमा भरोसा गर्नु, प्रतीक्षा गर्नु अनि उहाँमा निर्भर रहनु चाहिँ परमेश्वरले इजरायली जातिलाई सिकाइराख्नु भएको थियो। प्रिय, आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि परमेश्वरको हातमा योजना छ। परमेश्वरले कसैलाई पनि बिना योजना, बिना पर्पस राख्नु भएको छैन। कहिलेकाहीँ परमेश्वरले हामीलाई कष्ट, दुःख र हामीलाई आशारहित बाटोबाट पनि जान दिनुहुन्छ ताकि हामीमाथि भरोसा गर्न सकौँ, उहाँलाई खोज्न सकौँ र यो बुझ्न सकौँ कि हाम्रो जीवनमा भएका हरेक कुराको स्रोत, चाहे त्यो सफलताको होस् चाहे उन्नतिको होस्, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन। धेरैचोटि हामी सुखमा मातिन्छौँ, परमेश्वरलाई बिर्सन्छौँ, तर परमेश्वरलाई थाहा छ कि उहाँले हामीलाई कसरी नम्र पार्नु भनिकन। त्यस कारणले गर्दा पनि कैदमा हुँदै गर्दा, अर्काको देशमा आशारहित हुँदै गर्दा पनि परमेश्वरले वचनको घोषणा गर्नुहुन्छ कि मसँग चाहिँ तिमीहरूको लागि के छ, भविष्य छ। जुन बाटोबाट कष्टबाट जाँदैछ यसको पनि एउटा उद्देश्य छ। यो चाहिँ तिमीहरूको लागि नोक्सानीको लागि होइन, तर आशा र भविष्य दिनका लागि भनेर परमेश्वरले घोषणा गर्नुभएको कुरा हामी पाउँदछौँ। तपाईँ अनि मैले विश्वास गरेको परमेश्वरको हातमा चाहिँ योजना छ। कष्ट दुःखको अर्थ यो होइन कि परमेश्वरले हामीलाई त्याग्नु भएको छ र हाम्रो जीवनमा आशा छैन भन्ने कुरो होइन। हामीलाई आशा दिनुहुने, बोलावट दिनुहुने परमेश्वरले चाहिँ तपाईँ नि मलाई उहाँको योजनाभित्र राख्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ गाह्रो समयबाट जाँदै हुनुहुन्छ, चुनौतीको समयबाट जाँदै हुनुहुन्छ, हामी एउटा कुरा विश्वास गरौँ कि परमेश्वरको हातमा चाहिँ योजना छ अनि उहाँले तपाईँ नि मलाई उहाँको उद्देश्यको लागि बनाउनु भएको छ र त्यो उद्देश्यलाई चाहिँ परमेश्वरले कसै गरी पनि हाम्रो जीवनमा पुरा गर्नुभएको छ। परमेश्वरले त्याग्नु भएको छैन, भुल्नु भएको छैन, उहाँले हामीलाई छोड्नु भएको छैन, अनदेखा गर्नुभएको छैन। तर परमेश्वरले सफरिङको बाटो भएर, यो पेनको बाटो भएर जाँदै गर्दा पनि उहाँले तपाईँमा लागि चाहिँ भविष्य र आशा राखिदिनु भएको छ। त्यस कारणले गर्दा हामी निराश नहौँ र तपाईँले मलाई बनाउनु हुने, बोलाउनु हुने, सृजाउनु हुने परमेश्वरको हातको योजनामाथि भरोसा गरौँ। यो विश्वास गरौँ कि मेरो परमेश्वरको हातमा मेरो लागि एउटा उन्नतशील भविष्य छ भनिकन, किनकि हाम्रो परमेश्वर चाहिँ आशा, भरोसा अनि भविष्य दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशीर्वाद दिउन्। जय मसीह की।